हामी नेपालको सुदूरपश्चिम महेन्द्रनगरबाट सुरु गरेर त्यसपछि विभिन्न जिल्ला विभिन्न स्थानमा हुँदै धेरै ठाउँमा सत्सङ्ग गर्दै गर्दै आज यति बेला साँझको बेलामा यहाँ डन्डामा आइपुगेका छौँ। डन्डामा यसरी पहिलोपल्ट आएको भए तापनि मलाई पहिलोपल्ट आएको अनुभव भइरहेको छैन। यसको कारण के भने जुन जरो किलो महाअभियान हामीले भनेका छौँ त्यसका एकजना संस्थापक सदस्य हामी अब यहाँ तपाईँहरूले विष्णु रिमाल पनि भनेर बोलाउनुहुन्छ होला, हामीले चिन्दा लक्ष्मीकान्त रिमाल, उहाँकै घरमा हामी बसिरहेका छौँ भने यसरी नै कृष्ण रिमाल उहाँ वैदेशिक रोजगारीको सिलसिलामा कतार हुनुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ। केही समय पछाडि मेरो केही दिन अगाडि कुरा हुँदा अब केही समय पछाडि यहाँ नेपाल फर्केर यहीँ नै कर्मरत रहनको लागि उहाँ अगाडि बढ्नुभएको छ। उहाँ पनि संस्थापक सदस्य हुनुहुन्छ भने अजित कुँवर उहाँको आमालाई, भाइलाई, बुहारीलाई, छोरालाई यहाँ अघि परिचय हुँदाखेरिमा यहाँ उपस्थित भएको मैले थाहा पाएँ र परिचय भयो। अजित कुँवर पनि हाम्रो संस्थापक सदस्य हुनुहुन्छ। र गीताजी, गीता रिमालजी, उहाँ चाहिँ युग निर्माण महिला समाज नेपालको उहाँ पनि आजीवन सदस्य हुनुहुन्छ। अहिले यसरी हेऱ्यो भने धेरैजना पहिल्यै जरो किलो परिवारमा जोडिसकेको ठाउँ भएको हुनाले पहिलोचोटि यसरी हामी सत्सङ्ग गर्न लागेको भए तापनि मलाई चाहिँ आफ्नै घर आँगनमै बसेर कुराकानी गरिरहे जस्तो त्यस्तो अनुभूति भइरहेको छ। कैयौँ यहाँ परिचय हुन बाँकी छ, परिचय नभएको भए तापनि आफ्नो ठाउँमा आएको हुनाले हामी सबै आफन्तै छौँ, आफू आफू बसेर कुरा गर्दैछौँ भनेर हामी यो सोचाइ साथ म आफ्नो कुरा राखिरहेको छु। जरो किलो महाअभियान हामी कैयौँजना जुटेको भए तापनि आफ्नै घर परिवारको धेरैजना छौँ। यसको म फेदैदेखि जरैदेखि बताउन खोजिरहेको छु। यो 2072 सालको दसैँको घटस्थापनाको दिनमा म र मेरी श्रीमती हामी दुईजना भएर सङ्कल्प लिएर हाम्रो आफ्नो मौलिक पद्धतिमा के छ भने दसैँको घटस्थापनाको दिनलाई बडो पवित्र दिन मानिन्छ र असत्यमाथि सत्यको विजय भएको त्यो अवसर, त्यो उत्सव, त्यो उल्लासलाई मान्ने क्रममा त्यो दिन पहिलो दसैँको पहिलो दिन मानिन्छ, घटस्थापना गरिन्छ, जमरा राखिन्छ र त्यस्तै जस्तो हामीले पनि आफ्नो घरमा सबै प्रक्रिया गऱ्यौँ। गरिसके पछाडि अब त्यो वर्ष के गर्यौँ भने अबको हाम्रो जीवन नेपालमै जरो भएको, नेपालमै किलो भएको मौलिक रैथाने यस्तो शक्ति खडा गर्नमा हामी लगाउँछौँ भनेर सङ्कल्प गऱ्यौँ। र त्यो सङ्कल्प गरिसके पछाडि हामीसँग के थियो त भन्दा प्रविधिको प्रगतिको कारणले गर्दा फेसबुक त हामीसँग थियो, अहिले पनि छ, अनि ट्विटर अनि युट्युब यस्ता साधन थिए। त्यसमध्ये यी साधनहरूको हामी खुब प्रयोग गर्छौँ र यी साधनमध्ये फेसबुकमा मैले त्यो कुरो लेखेँ कि अब नेपालमा र विश्वकै हामीले दुईवटै तहमा काम सुरु गरेका छौँ। विश्वमा काम गर्नको लागि अन्तर्राष्ट्रिय शक्ति भनेर कार्य भइरहेको छ, 25 भन्दा बढी देशहरूमा त्यसको सम्पर्क भइरहेको छ, कैयौँ देशमा त त्यसको शाखा गठन भएर निकै गतिविधि हुने गरेको छ, जसमध्ये कतार पनि एउटा देश हो जहाँ कतारमा रहेका हाम्रा साथीहरूले बारम्बार सत्सङ्ग गर्ने, विदेशमा हुँदाखेरिमा पनि हाम्रो आफ्नो धर्म, संस्कृति, परम्परा, सभ्यता, संस्कार अनुसारको कार्य कसरी गर्नुपर्छ भनेर कार्य गर्नुभएको छ। त्यस्तै कोही अमेरिकामा बसेर, कोही अस्ट्रेलियामा बसेर अथवा अरू अरू पनि देशमा बसेर यसरी भइरहेको छ। अनि नेपालकै सन्दर्भमा कुरा गर्दा चाहिँ हामीले यो के के क्षेत्रमा काम गर्ने भनेर त्यसमा हामीले अध्ययन अनुसन्धान गऱ्यौँ। गर्दाखेरि नेपाललाई अहिलेको अवस्थाबाट अझ उन्नत अवस्थामा पुर्याउने, किनभने कैयौँ कुरा त पहिला नभएका अहिले भएका पनि छन्, प्रगतिका कुरा पनि छन्, तर कैयौँ कुरामा फेरि हामीले चाहे जस्तो भइरहेको छैन अथवा भइरहेको कुरा पनि हाम्रो मौलिक धर्म, संस्कृति, संस्कार, सभ्यता अनुसारको भएको छैन। अनि हाम्रो शिक्षाले हामीले चाहे जस्तो परिणाम दिएको छ कि छैन भन्ने कुरा छ। हाम्रो अर्थ पद्धति पहिलेभन्दा यसो विचार गर्दा नेपालीहरूसँग नगद पैसा चाहिँ धेरै भएको छ पहिलाभन्दा। त्यसो भएको हुनाले लबाई खबाईमा केही परिवर्तन आएको, केही सहजता आएको अवस्था पनि छ। तर त्यो पैसा कमाउनको लागि हामीले के बलिदान गर्नु परिरहेको छ भन्यो भने हामीले अहिले नै प्रसङ्ग आयो, उहाँ पनि वैदेशिक रोजगारमै भएको बेलामा जोडिनु भएको थियो भन्दा नेपालको धेरै ठुलो जनसङ्ख्या, खास गरी युवा अवस्थाको, एकदम ऊर्जाशील अवस्थाको, त्यस्तो अवस्थाको यो जनसमुदाय नेपालभन्दा बाहिर रहनु परेको त्यस्तो अवस्था छ। घर परिवार पनि सँगै बस्न नपाएको, जसले गर्दाखेरिमा बालबालिकाले आफू सानो हुँदाखेरिमा आफ्ना बुबा अथवा आफ्ना आमालाई भेट्न पनि नपाएको, कस्तो गर्छु भनौँ न, यस्तो संस्कार दिन्छु, यसरी म हुर्काउँछु भन्ने कुरा पनि एउटा कल्पना नै रहेको। पहिला पहिला भन्दाखेरिमा गीत पनि कस्तो आउँथ्यो भन्दा 40 कटेसी रमाउला भन्ने गीत आएको थियो होइन। अहिले त त्यो गीतबाट पनि कहाँ पुगिसक्यो अब भन्दा उड्दा जहाजमा अनि फर्किँदा बाकसमा भन्ने खालको यस्तो खालको गीतहरू आउनुपर्ने। यो त किन आउँछ यो भने हाम्रो समाजको जस्तो अवस्था छ त्यसैलाई नै कलाकारहरूले भन्ने हुन् नि त। यस्तो अवस्था रहेको हुनाले आर्थिक रूपमा हामी हाम्रो देश स्वावलम्बी नभएको र जुनसुकै सरकार आए पनि विभिन्न देशसँग सम्झौता गर्दा, श्रम सम्झौता गर्दा आफ्ना छोराछोरी, दाजुभाइ, दिदीबहिनी बेच्दाखेरिमा खुसी मान्ने परिस्थिति जुन आयो भनेपछि यो पनि ठिक भएन, योबाट पनि अझ राम्रो बनाउनु पाए हुन्थ्यो भन्ने यो कुराहरू र सँगसँगै देशको यो सबै कुरा बिग्रिनुमा अहिले कसैको घरमा कोही बित्यो भने पनि लास पनि खोसाखोस हुने कुरामा कसैले बाक्सा बन्द गर्न खोज्ने भयो, कसैले परम्परागत दाह संस्कार गर्न खोज्ने भयो, यस्तो जुन अवस्था आयो, यो अवस्था आउनुमा के बिग्रियो त भन्दा राजनीति पनि बिग्रिएको हुनाले यो भएको हो भनेर यसरी छुट्टा छुट्टै गणना गर्दा 50 भन्दा बढी क्षेत्र, तर मूल रूपमा चाहिँ यी चारवटा क्षेत्रमा राम्रो काम गरौँ। त्यो राम्रोलाई हामीले के भन्यो भने बुझाउनलाई सजिलो, नेपालमै जरो किलो भएको काम गरौँ भन्नको लागि हामीले जरो किलो महाअभियान भनेर जुन सुरु गरेका थियौँ त्यसमा यसरी नै जोडिएर, जसरी यहाँ मैले नाम लिएका यहीँ डन्डाका व्यक्तिहरू जोडिए जस्तै गरेर नेपालभरिबाट जोडिँदै गएपछि हामीले 72 सालकै घटस्थापनाको दिनमा गरेको सङ्कल्प जुन छ त्यसलाई साकार बनाउन श्रीपञ्चमीको दिनमा, किनभने श्रीपञ्चमीमा राम्रो काम गर्यो भने राम्रो हुन्छ, त्यो दिन चाहिँ नयाँ काम गर्नुपर्छ भन्ने हाम्रो मौलिक परम्परा छ नि त। त्यो परम्परा अनुसार हामीले ल अब जरो किलो महाअभियान स्थापना भयो भनेर त्यसमा हामीले स्वस्ति वाचन पनि गऱ्यौँ। त्यसमा हामीले बौद्ध पद्धति अनुसारबाट पनि जुन मङ्गल वाचन गर्नुपर्ने हो त्यो पनि गऱ्यौँ। त्यस्तै जस्तो गरेर हाम्रोमा त हामी सनातन वैदिक हिन्दु, बौद्ध, बोन, जैन, किराँती लगायत जो यहाँका मौलिक रैथाने छन् सबैलाई जोड्ने गरेका छौँ। त्यसरी गर्दै त्यो दिन शङ्खघोष पनि गऱ्यौँ र ल अब यो जरो किलो महाअभियान सुरु भयो भनेर सुरु गऱ्यौँ। त्यो सुरु भइसके पछाडि विभिन्न क्षेत्रमा काम भए। अघि प्रसङ्ग आयो, हामीले के गर्यौँ भने मान्छे मान्छे बिचको सम्बन्ध कस्तो हुनुपर्ने हो, समाज समाजमा विभिन्न जातीय समुदायको सम्बन्ध कस्तो हुनुपर्ने हो भन्नेमा पनि काम गऱ्यौँ। संसारमा कैयौँ देशमा घटना छ, हामी रेडियोमा सुन्छौँ, टिभीमा हेर्छौँ, भूमि एउटै छ, एउटै जमिन छ, त्यही जमिनको लागि लडेको हुनाले इजरायली र प्यालेस्टिनी लडेका लडै छन्। श्रीलङ्कामा तमिल र सिमाली भनेर लड्थे, सिमालाको अनि तमिलको त्यहाँको जुन पृथकतावादी जुन नेता हो, कमान्डर हो, उसलाई मारिसके पछाडि अहिले मत्थर भयो जस्तो भएको मात्रै हो, तर हजारौँ मान्छे मारिए, अहिले पनि त्यहाँ त्यो कुरा साम्य भएको छैन। कहिले सिरियातिर भनेको छ, कहिले उहाँ युक्रेन र रसियाको बिचमा क्राइमिया भन्ने ठाउँमा लडाइँ भएको छ, कहिले युगोस्लाभियामा भएको छ। भन्दा के देखियो भने नि संसारभरि यदि मानिसले जाति जाति बिचको लडाइँ गर्न थाल्यो भने त्यो देशमा एकदमै दङ्गा हुने, गृहयुद्ध हुने, के हुने, डन्डा नै हेऱ्यो भने पनि यहाँ एकै किसिमका मानिसहरू मात्रै हामी बस्छौँ त बस्दैनौँ नि, विभिन्न भाषाका बस्छौँ, विभिन्न जाति समुदायका बस्छौँ। यदि यी सबै सँगै कसरी बस्ने हो भन्ने तरिका मिलाइएन भने त यहाँ कत्रो रक्तपात होला, के होला। रुवान्डामा 100 दिनमा 10 लाख मान्छे मारिएका, जम्मा दुई हुतु र तुस्सी भन्ने दुईटा जातिको लडाइँ हुँदा त त्यस्तो भयो भने हाम्रामा त 100 भन्दा बढी जाति छन्, आफ्नो आफ्नो कुरा गरेर लड्न थाल्यो भने के होला भनेर हामीले सहृदयता दर्शन भन्ने बनायौँ। अर्को समाजमा के छ, कोही धनी छ, कोही गरिब छ, कसैको हित भएको छ, कसैको अहित भएको छ, त्यसो भएको हुनाले सबैको हित हुनुपर्छ भन्नको लागि पनि त्यो आर्थिक कुरा गर्नलाई पनि सहृदयता अर्थतन्त्र भन्नु पर्यो भनेर हामीले त्यो पनि बनायौँ। कहाँबाट बनायौँ त भन्दा वेद पढ्यौँ, अनि बुद्धको चाहिँ नि त्रिपिटक पढ्यौँ, मुन्दुम भन्ने ग्रन्थ छ कि किराँतीहरूको, त्यो पनि पढ्यौँ, नेपालमा भएको बोनको परम्परा के रहेछ त्यो पनि हेऱ्यौँ, अनि नेपालको इतिहास हेऱ्यौँ, विश्वको पनि इतिहास हेर्दाखेरिमा त यदि सहृदयता दर्शन भयो भने, सहृदयता भनेको के भने समान हृदय। कोही कोही मान्छे यहाँ पनि हामीले देख्यौँ भने बडा मिल्ती भएको देख्यौँ भने के भन्छौँ, यिनीहरू त ज्यान मात्रै दुईटा रहेछ, मन चाहिँ एउटा रहेछ, कस्तो मिलेका भन्छौँ नि। भने जस्तै हाम्रो वेदमा के भनेको रहेछ त्यसलाई भने समान हृदय भनेको रहेछ ऋग्वेदमा। अनि अथर्ववेदमा जाँदाखेरिमा त सहृदय भन्ने कुरा कस्तो हो भन्ने बताएको पनि छ। भनेपछि योबाट लियो, तर सँगसँगै नेपालमा अरू पनि जे छ, नेपालको इतिहास के छ, विश्वको के छ भन्दा मिल्ने पद्धति पनि बनाइयो। अनि चारवटा कुरा लियो भने सबै बडा कल्याण हुने रहेछ भन्ने विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भनेर यसलाई हामी आधारशिला चतुष्टय भन्छौँ क्या। यसो सुन्दा चतुष्टय भनेको के हो भने चारवटाको समूह। आधारशिला भनेको घरको जग जस्तै, यदि एकजना कोही पनि व्यक्तिमा उसलाई विज्ञान पनि सिकाइयो, उसलाई प्रविधि पनि सिकाइयो, उसलाई धर्म पनि सिकाइयो र उसलाई अघि भनेको सहृदयता कस्तो हो भन्ने सिकाइयो भने त्यसपछि परिवारमा पनि शान्ति हुने रहेछ, समाजमा पनि शान्ति हुने रहेछ र राष्ट्रमै शान्ति हुने, त्यति मात्रै नभएर अन्तर्राष्ट्रमै शान्ति हुने रहेछ। अहिले त संसारलाई चाहिएको त कसरी मिल्ने भन्ने कुरा हो नि। फुटाउने कुरो जसले पनि गर्न जानेको छ, मिल्ने कुरो गर्न आवश्यक छ, तर जो कोहीले गर्दैन भन्दा हामीले त्यो गऱ्यौँ। त्यो गर्दै जाँदाखेरिमा हामीले यो चारवटै क्षेत्रमा कसरी काम गर्ने होला त भनेर काम सुरु गऱ्यौँ। काम सुरु गरेपछि अहिले परिचय हुँदाखेरिमा आयो नि, कसैले महिलाको अध्यक्ष भनेर परिचय दिएको आयो, कसैले युवाको अध्यक्ष भनेर दिएको आयो, कसैले हाम्रो चाहिँ सञ्चार योग मिडिया भनेर होइन त्यसको परिचय दिएको आयो। त्यस्तै जस्तो गरेर हामीले विद्यार्थीको लागि पनि संस्था खोलेको छ, हामीले महिलाको लागि अघि प्रसङ्ग आइहाल्यो, युवाको लागि आइहाल्यो। हामीले नेपालका विभिन्न जाति, जनजाति, आदिवासी, दलित भन्छन् नि, मधेसी, पहाडी भन्छन्, थारू भन्छन्, यो सबै कसरी एक ठाउँमा मिसिने हो भन्नको लागि पनि सहृदयता समाज भनेर बनायौँ। गर्दै गर्दै जाँदा अब के भयो त भन्दा जसरी कुनै बेला कार्ल मार्क्सले एउटा सिद्धान्त लेखेपछि त्यो सिद्धान्तलाई समाजशास्त्रमा पनि प्रयोग गरियो, मानवशास्त्रमा पनि प्रयोग गरियो, अर्थशास्त्रमा पनि प्रयोग गरियो। तीमध्ये केही मान्छे राजनीति पनि गर्ने भयो नि उनीहरू, अनि भनेपछि उनीहरूले राजनीतिमा पनि त्यो प्रयोग गरे भने जस्तै यो मैले उदाहरण दिएँ कि हामीले पनि सहृदयता भन्ने दर्शन बनाएपछि अब राजनीति कसरी चल्छ होला त नि सहृदयता अनुसार, अर्थतन्त्र कसरी चल्छ होला, समाज कसरी चल्छ होला भनेर यसरी यसरी खोजबिन हुँदै गयो कि। खोजबिन हुँदै जाँदाखेरिमा राजनीतिक दर्शन पनि बन्यो, जसलाई राज्य राष्ट्र सिद्धान्त भनेर भनिन्छ। समाज कसरी चल्छ भन्दाखेरिमा कुनै कुनै नयाँ शब्द जस्तो लाग्छ है। यो नयाँ र पुरानो भन्ने चाहिँ के हो भने अहिले हामीले हात्ती भन्यो भने सबैले चिन्छौँ नि, हो कि होइन? हात्ती भन्यो भने हामीलाई थाहा छ नि है। अब गज भन्यो भने कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, तर गज भनेको पनि हात्ती नै हो। अब भोलिबाट कसैले आएर गजराज उताबाट दौडिँदै आइरहेछ भन्यो भने अब हामीले नबुझेर अलमल्ल पर्छौँ त, अब पर्दैनौँ नि, ए हात्ती आइरहेछ भन्न खोजेको त रहेछ नि, हामीलाई ठ्याक्क थाहा हुन्छ नि। अब त्यस पछाडि कसैले के भन्यो भने दुई रथ आगच्छति भन्यो। दुई रथ भनेको पनि के हो? प्रसङ्गले बुझ्यो होला, हात्ती नै हो के, हात्ती नै हो। आगच्छति भनेको आउँछ भने त हो नि। अघि नसुनिन्जेल यो नसुनेको बेलामा कसैले दुई रथ आगच्छति भनेर हिँड्या भए हामी के हुन्थ्यो, के भने के भने होइन, सन्चै छ भने हो कि, भात खानुभयो भनेर सोधे हो कि, चिया पिउनुभयो भनेर सोधे हो कि भने जस्तो लाग्थ्यो नि, हो कि होइन? तर अब भोलि मानव कसैले आएर दुई रथ आगच्छति भन्यो भने त ए हात्ती आउँदैछ भनेर त भन्ने हामीलाई थाहा हुन्छ कि हुँदैन? हुन्छ। भने जस्तै यो गाह्रो र सजिलो भन्ने चाहिँ प्रयोग गऱ्यो भने सजिलो, प्रयोग गरेन भने गाह्रो। त्यसो मैले भनेको कतिपय शब्द गाह्रो गाह्रो जस्तो लाग्यो भने पनि दुई चारचोटि दोहोऱ्यायो भने यो आउँछ। सहृदयता दर्शन भन्यौँ हामीले होइन र, अघि राज्य राष्ट्र सिद्धान्त भन्यौँ। त्यस्तै समाज कसरी चल्छ भन्नलाई योभन्दा अगाडि नेपालमा बढी प्रचार त द्वन्द्वात्मक भौतिकवाद भनेर भन्ने गरेका थिए भने हामीले त अनुसन्धान गर्दै जाँदाखेरिमा त्यसरी होइन रहेछ समाज चलाउनु पर्ने। हामीले त्यसलाई स्थिति गत्यात्मक प्रगतिवाद भन्यौँ। त्यो भनेको के भनेको भने जसरी फर्सीको जरो आफ्नो ठाउँमा छ त्यो पनि हुनैपर्छ, अनि फर्सी भयो, घिरौँला भयो, चिचिन्डा भयो, यसको कस्तो हुन्छ भने त्यहाँबाट आयो त्यसको लहरो एकै ठाउँमा पोको पऱ्यो भने फल्दै फल्दैन हो। सुरु सुरुमा अलिअलि फुल लायो भने पनि त्यो कुहिएर झरिहाल्छ। अनि त्यसलाई अब यता चिचिन्डो घिरौँलो हो भने झिक्रो हालिदियो भने बहुत फल्छ। अनि फर्सी पनि फैलिँदै जान्छ। हाम्रो पहाडतिर त अझ त काल्नोतिर के काल्दा काल्दै कहाँसम्म पुग्छ, 200 300 400 मिटरसम्म पुग्छ, खतरा खतरा कैँडा लाग्छन् होइन। अब कसैले यसो विचार गर्यो यो फर्सी त 400 मिटर यति लामो छ, यसको 2 सेन्टिमिटर यसो अथवा 1 सेन्टिमिटर अथवा एक ठाउँबाट चुस्स काटिदिएर के हुन्छ होला र होइन? प्रतिशत हेर्दाखेरिमा त सबै अरू बाँकी नै छ भनेर यता जरोभन्दा यसो यतापट्टिबाट काटिदियो भने के हुन्छ, त्यो त मरिहाल्छ।
त्यस्तै जस्तो समाज पनि के रहेछ भने आफ्नो रीतिथिति धर्म कर्म संस्कार राख्यो भने राम्रोसँग चल्ने, तर फेरि पुरानै कुरो मात्रै अनुसन्धान नगरिकन उही कथामा आउँछ नि, के कारणले बिरालोलाई चाहिँ डोकाले छोपेको थियो त्यो थाहा नपाएर अहिले पनि श्राद्ध गर्ने बेलामा बिरालो खोज्दै हिँड्ने भन्छ नि, त्यो भन्यो भने त त्यो त अन्धविश्वास जस्तो भयो। भनेपछि अन्धविश्वास छोड्न पर्यो, राम्रो कुरो लिनु पर्यो। भनेपछि यसलाई हामी त्यो स्थिति भनेको चाहिँ पहिलेको जे जे राम्रो कुरो लिने भनेको, गति भनेको के त नयाँ कुरो के आयो, जस्तो अहिले त प्रविधि आयो, टेलिफोन आयो, त्यहाँ उता बजारतिर कतैतिर जानु पर्यो भने पहिला हिँडेरै जानु पर्थ्यो, अलि धनी थियो भने घोडा चढेर जान्थ्यो होला, कोही कोहीले तराईतिर त हात्ती पनि पाल्थे होइन र, जो पाए त्यसले पाल्न सक्ने कुरो होइन के अरे, त्यो थियो। तर अहिले त अब गाडी आयो, बाइक आयो, साइकल आयो, भनेपछि नयाँ नयाँ जे आयो त्यो पनि प्रयोग गर्नु पऱ्यो नि त, त्यो भयो गति। भनेपछि त्यही भएर हामीले के भन्यौँ, प्राचीनमा प्राचीनतम, पुरानोमा संसारको सबभन्दा पुरानो, किनभने नेपाल भनेको त संसारको सृष्टि भएको ठाउँ हो नि त, यो त मानसखण्ड भएको ठाउँ हो नि। वेद पनि यहीँ ऋषिहरूले देखेको हो नि, वेददेखि उपनिषददेखि सबै ग्रन्थ यहाँ बनेको, यो त बुद्धको पनि भूमि हो, यो त जैन तीर्थङ्करको पनि भूमि हो, यो त मुन्दुमको पनि त्यसको पनि भूमि हो। भनेपछि यति पुरानो भनेपछि पुरानो पनि हामीले छोड्न मिलेन, तर नयाँ के के आयो त्यसलाई पनि लिनु पर्यो भन्दै गर्दै गर्दै जाँदाखेरिमा हाम्रो यसरी अब जोडिने क्रम बढ्यो हो। कसैले फेसबुकबाट हेऱ्यो, कसैले ट्विटरबाट हेऱ्यो, कसैले युट्युबबाट हेऱ्यो, ओहो अरू सबै नेपालमा त अब अहिले अलि मत्थर भयो जस्तो भए भित्रभित्र भुस्को आएको जस्तो चाहिँ छ। यहीँ नै अलि अस्ति ताका एउटा जुलुस निक्लेर होइन, मङ्गोल भन्नेको जुलुस निक्लेर कस्तो गड्याङगुडुङ भएको, यहाँको नजिक नजिकै हो, नवलपरासीमै कतापट्टि हो है, त्यस्तो छ। अनि कोहीले के भनेर भन्ला, कोहीले के भनेर भन्ला, तर जसले पनि फुट्ने कुरो गर्छ त्यो चाहिँ बेइमान हो, नराम्रो हो। जसले पनि नेपालको सबै थरी मिल्नुपर्छ भन्ने कुरो गर्छ त्यो चाहिँ नि इमान्दार हो, सही हो। भनेपछि अहिले त फुट्ने कुरो एकदमै भएको थियो योभन्दा अगाडि, केही वर्ष अगाडि त। भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले जब यो जुट्ने कुरा पनि एउटा भावनाको कुरा मात्रै होइन कि भावनासँगै सँगसँगै सिद्धान्त नै बनाएर भनेको तरिका नै बनाएर गर्दै गर्दै गएको हुनाले यो जोडिने क्रम हुँदै हुँदै गएर जरो किलो महाअभियान अलि ठुलो हुँदै जाँदाखेरिमा अब के के खुल्यो त भन्दा जरो किलो प्रतिष्ठान भनेर धर्म संस्कृतिको संस्कृत भाषा, हामी त विश्व संस्कृत दिवस पनि मनायौँ। त्यति मात्रै होइन, फेरि मैथिली, भोजपुरी, नेवारी, नेपाल भाषा पनि भन्छ, त्यो भाषाहरूमा पनि काम गऱ्यौँ। अब अहिले हाम्रो योजना राई, लिम्बू, मगर, गुरुङ अनि थारू लगायतको अवधि, भोजपुरी, मैथिली सबै जति पनि नेपालका भाषा छन् नेपाली सँगसँगै संस्कृत सँगसँगै सबैको विकास कसरी गर्ने भनेर काम हुँदैछ। त्यस्तै जस्तो गरेर हामी नेपालको मौलिक परम्परा के हो त नि, जस्तो जनै पनि विदेशबाट आउन थाल्यो होइन, भनेपछि हामीले आफैले जनैको प्रशिक्षण दिएर जनै उत्पादन गरेर त्यसको बिक्री वितरण पनि भयो भने जस्तै के खेलमा पनि अरू अरू खेलको चर्चा हुन थाल्यो। हाम्रो पुरानो खेल के रहेछ भनेर हेर्दा त बाघचालको चर्चा नभएको देखेर हामी अहिले पनि विद्यालय विद्यालयमा सिकाइरहेका छौँ कैयौँ ठाउँमा। अनि पोहोर त राष्ट्रिय प्रतियोगिता गऱ्यौँ, यो साल चाहिँ एकैचोटि राष्ट्रिय प्रतियोगिता नगरेर पहिला विद्यालय विद्यालयमा सिकाउँ। यस्ता साना बाबु नानीलाई सिकायो भने के हुन्छ भने अहिलेदेखि सिकेको कुरा पछिसम्म रहिरहन्छ र धेरै लामो समयसम्म यो जाला भनेर यो विद्यालयमा गएर सिकाउन थाले। भागवत लगाएको छ भने सबभन्दा ठुलो मान्छे को हुनुपर्ने खासमा? भागवत भन्ने व्यास हुनुपर्ने हो कि होइन? त्यत्रो पढेर शास्त्र पढेर आएर भनेको त्यो ठाउँमा के, जस्तो नाक कान घाँटीको उपचार गर्न जाँदा नाक कान घाँटीकै डाक्टर ठुलो हुनु पर्यो, मुटुको उपचार गर्न जाँदा मुटुकै डाक्टर ठुलो हुनुपर्ने, त्यस्तै चाहिँ पूजापाठ गर्ने ठाउँमा त पूजापाठ गर्ने मान्छे ठुलो हुनुपर्ने नि। तर कस्तो हुन थाल्यो भने नेतालाई ल्याएर मञ्चमा राखेर ऊभन्दा पनि ठुलो बनाएर माला लाएर, माला पनि 150 किलोका, 150 किलोको माला लाउनु मिल्छ? त्यसलाई लगाइदियो भने त कच्याक कुचुक हुन्छ त्यो त है। देखाउनलाई यस्तो चाहिँ भुइँफुट्टा पारा गरेर गर्ने कस्तोलाई त्यो पनि, जसले म नास्तिक हुँ भन्छ, जसले बाबुआमाको क्रिया पनि गर्दैन, क्रिया पनि नगर्नेलाई ल्याएर अनि जुत्तै लाएर जान्छ र त्यहाँ चाहिँ पूर्णाहुति गर्छ। भनेपछि नास्तिक छ, जो आफै अधर्मी छ, त्यसलाई धर्मको काममा ल्याउनु हुन्न थियो नि त, त्यस्तो भयो होइन। अनि मन्दिरको समितिको चुनाव हुनु पर्यो भने अब यहाँ डन्डामा मात्रै त्यस्तो भएको छैन भने अलग कुरो मलाई बताउनु होला, नत्र जहाँ चाहिँ गएर मैले सोधेँ मन्दिरको चुनाव हुँदा के आधारमा हुन्छ भनेको त पार्टीको आधारमा प्यानल बन्दो रहेछ। खानेपानीको चुनाव हुँदा ए रुख र सूर्य चिन्है बनाएर चुनाव हुन थालेछ, ल हेर्नुहोस् है त। अनि त्यस पछाडि सामुदायिक वनको पनि कुरा गर्न थाल्यो, त्यहाँ पनि त्यही चाल छ, सहकारीको त्यही चाल छ। मन्दिरमा पार्टीको केही काम छ?
मन्दिरमा गएर त पार्टी काम छैन नि, मन्दिरमा गएर त चाहिने मन्दिरकै काम हुनुपर्ने। फेरि चुनाव हुन थाल्यो, ल यो त मन्दिरतिर यता यता यस्तो गरे। चुनाव हुन थालेपछि फेरि के कुरा गर्छन्, यो कुन जातको हो, त्यो कुन जातको हो, त्यस्तो भन्न थाल्छन् के। जबकि राजनीति भनेको राजनीतिकै सिद्धान्त अनुसार चल्नुपर्ने हो नि त। भनेपछि जहाँ राजनीतिकै सिद्धान्त अनुसार चल्नुपर्ने हो त्यहाँ चाहिँ जातका कुरा गर्छन्, जहाँ जात कुल गोत्र यस्तो यस्तो खोज्नुपर्ने हो त्यहाँ चाहिँ राजनीतिकै कुरा गर्छन्। भनेपछि टाउकाले सोच विचार गर्नुपर्ने, बोल्नुपर्ने, कानले सुन्नुपर्ने, यस्तो यस्तो काम गर्नुपर्ने होइन र खुट्टाले हिँड्नुपर्ने। यहाँ त कस्तो पारा भयो, टाउकाले चाहिँ टेकेर हिँड्नु खोजे जस्तो, खुट्टा चाहिँ माथि फर्काएर सोच्नु खोजे जस्तो, कहीँ होला यस्तो? त्यो गऱ्यो भने के हुन्छ? त्यो त मूर्खता हो नि। यस्तो पारा नेपालमा आएको हुनाले केही हाम्रै जरो किलो महाअभियानकै केही व्यक्तिहरूले के भन्नुभयो भने अब धर्म संस्कृति संस्कार जोगाउन पनि राजनीति ठिक नभई हुँदो रहन्छ, शिक्षा राम्रो बनाउन पनि राजनीति ठिक नभई हुने रहन्छ। किनभने म कारण दिन्छु है, यिनीहरू त अहिले परिचय गर्दाखेरिमा यी बाबु नानीहरू बोर्डिङतिर पढ्ने भन्ने आयो, अनि सर त्यसको पनि आफ्नै कथा व्यथा छ है। सरकारी विद्यालयमा पढ्ने, विद्यालय भने थाहा छ नि, स्कुल भन्छ हो तिमीहरूले, त्यो स्कुलमा पढ्दाखेरिमा 4 कक्षामा पढाइ हुने नेपाली किताबको एकचोटि आयो के, त्यहाँ त के लेखेको रहेछ भने यो विपरीतार्थक भन्छ, एन्टोनिम भनेको बुझ्छौ कि विपरीत भनेको बुझ्छौ? दुइटै बुझ्छौ होइन, ल गजब भयो। अनि त्यो विपरीत के के भनेर लेख्दाखेरिमा त के गरेको रहेछ भने कालोको विपरीत गोरो यस्तो यस्तो भन्दै लेख्दै जाँदा मधेसीको विपरीत पहाडी भनेर लेखेको रहेछ। मधेसी र पहाडी भनेको विपरीत हो र? अनि थारू र मानव बाहुन छेत्री भनेको विपरीत हो र? होइन नि, विविध हो के, डाइभर्स चाहिँ हो, तर तिनीहरू एक आपसको इनिमी हो त होइन नि। तर हामीले कर तिरेको पैसाबाट छापिएको किताब, हामीले कर तिरेको पैसाबाट तलब खाने शिक्षकहरूले पढाउने किताब, हामीले कैयौँ ठाउँमा त हामीले श्रमदान समेत गरेर के के गरेर बनाएको विद्यालयमा पढाउने किताबमा लेखिदिएको के छ, हामी एकअर्कालाई विपरीत एकअर्कामा झगडा मचाउने भनेर लेखाएको छ भने यो देशमा दङ्गा नभएर कहाँ हुन्छ होला? अनि त्यो गल्ती गरे कसले? पाठ्यक्रम बनाउने स्वीकृति दिने त शिक्षा मन्त्रालय होइन र, त्यो भनेको त एउटा कर्मचारी तन्त्र पनि हो, सँगसँगै राजनीतिक दल नेता, नेता पनि के भन्ने, नेता भने त सबैलाई बाटो देखाउनु पर्ने हुने हो होइन र, जो अगुवा कुन्नी के भन्छ नि त्यस्ता भएकालाई नेता बनाउँदो भन्नुपर्ने भयो। भनेपछि त यदि राजनीति ठिक भएन भने त कसरी हामीले थाहा नपाइकन हाम्रै किताबमा हामीलाई नै अहित हुने कुरा राखेर गरिदिएको छ नि। तपाईँले कैयौँ किताब, अब यो बोर्डिङ पढ्नेवाला किताबमा हेऱ्यो भने एकचोटि एउटा किताब यस्तो देखायो मलाई, त्यहाँ चाहिँ के गरेको रहेछ भने यो टुप्पी पालेको के शिखा भन्छ संस्कृतमा भन्दा, यो त त्यस्तो मान्छेलाई देखाएर जनै लगाएको मान्छेलाई देखाएर चाहिँ सुपरस्टिसन भनेर लेखिदिएको, अन्धविश्वास भनेर लेखेको, अनि मोडर्न भनेकोमा चाहिँ टाइसाई लगाएको, कोट प्यान्ट लगाएको यस्तो देखाएको देखियो। यो भनेको के हो भने यो हामी सबै हेऱ्यो भने हाम्रा आफ्ना आफ्ना परम्परा अनुसार कसैले धामी झाँक्री बनेर चाहिँ ढ्याङ्ग्रो ठोके होलान्, कसैले यो धोती फेरेर जनै लगाएर टुप्पी पालेर गरे होलान्। भनेपछि त प्रत्यक्ष हेऱ्यो भने अहिले यहाँ भएका धेरैजनाको हेऱ्यो भने त आफ्ना पिता पुर्खाले गरेको कुरो आफ्नो हजुरबाको पालासम्म गरेको, कतिको त आफ्नो बुवाको पालासम्म गरेको, आमाको पालासम्म गरेको कुरोलाई यिनीहरू स्कुल पढ्दाखेरिमा के भयो, के पढेर आउने भयो त, त्यो त सुपरस्टिसन हो भन्ने भयो। अनि यसो स्कुलबाट फर्केर घर आउँदा त मानौँ बुवा अथवा हजुरबा होइन, आमा अथवा हजुरआमा, आमा पनि भन्दैन मम्मी मम भन्ने होइन, ती उनीहरूले त तुलसी मठमा पूजा गरेको देख्यो भने पनि उनीहरूलाई अब टेन्सन हुन्छ। किन हुन्छ त भन्दा स्कुलमा त त्यो बुझाएर पढाएको छ नि, ए पूजापाठ गर्नु हुँदैन यस्तो यस्तो भनेपछि बुवा आमा र छोराछोरीलाई समेत फटाउने कुरा हो कि होइन? अघि भनेकोमा चाहिँ समुदाय समुदाय जाति जाति फटाउने थियो, अब त कतिसम्म गर्न थाले शिक्षाबाट हाम्रो भन्दा बाबुआमाबाट छोराछोरीलाई फटाउने कुरा हो। भनेपछि यस्तो यो बेहाल भएको धर्म संस्कृतिको संरक्षण गर्ने भन्दा भन्दै पनि कैयौँ मान्छे लागिरहनु भएको छ, हामी पनि लागिरहेका छौँ, तर त्यसले पनि नपुगेको कारण के रहेछ त भन्दा राजनीति बिग्रिएपछि त केही पनि सकिँदो रहेछ। त्यही भएर पुरानो शास्त्र पढ्दा भागवतमा के सप्ताहमा गएर सुन्नुभयो होला नि, बेन भन्ने एउटा राजा थियो, अत्याचारी भएपछि त्यसलाई ऋषिले आएर, कसले? ऋषिले आएर मारिदिनु पर्यो। तर मारेपछि आफू राजा त बन्नु भएन, पृथु अर्को सुयोग्यलाई राजा बनाउनु भयो भने जस्तै हामीले पनि जरो किलो महाअभियानमा लागेकाहरूले पनि के भन्नुभयो भने नेपालको राजनीति कतिपयले, सबैले होइन, कोही यही धर्म संस्कृति शिक्षा यस्तो क्षेत्रमै काम गर्नुभएको, जस्तो म विश्वविद्यालयमा प्राध्यापन गर्छु भन्दा मेरो मुख्य क्षेत्र के हो? अनुसन्धान गर्ने हो, नीति निर्देशन गर्ने हो, सिद्धान्त बनाउने हो, धर्म संस्कृति संस्कार भाषा सिप त्यसमा प्रशिक्षण पनि गराउने हो, यस्ता खालका काम, अर्थतन्त्र कस्तो हुन्छ त्यसमा काम गर्ने हो भने जस्तो यहाँ अघि परिचय भयो नि सुशील गौतम उनी चाहिने अहिले 33 वर्षका चाहिँ युवा, अनि उनी कस्तो भने शिक्षित पनि प्रशिक्षित पनि, प्रशिक्षित भनेको सिप भएको के, यिनी भिडियो बनाउँछन्, विभिन्न सफ्टवेयर बनाउँछन्, आवश्यक पऱ्यो भने एप बनाउँछन् देखि लिएर अरू पनि यहाँ टाकटुक केही पऱ्यो भने एकदमै धेरै धेरै किसिमको सिपहरू भएको, सँगसँगै यिनी दीक्षित पनि भनेको यिनी चाहिँ के भने भौतिकवादी मात्रै होइन, सँगसँगै मन्त्र जप्ने, ध्यान गर्ने, योग गर्ने, साधना गर्ने, त्यो सबै चाहिने गर्ने भनेपछि यो सबै भएका यस्तै युवाहरू भएर अस्ति साउनमा मौलिक जरो किलो पार्टी भनेर पार्टी पनि दर्ता गरेका छन्। कैयौँ मान्छेले सुरुमा के भन्थे, होइन जरो किलोमा तपाईँहरूले चाहिँ यो धर्म संस्कृति संस्कार भाषाको संरक्षण गर्ने कुरा गरेको चाहिँ बडो राम्रो, पार्टी खोलेको त हाम्रो पनि अर्कै पार्टी छ त्यसो भएर भनेर कुरा गर्नुभयो। हामीले ठाउँ ठाउँमा जहाँ चाहिँ त्यही प्रश्न आयो हामीले बतायौँ हामीले, किनभने जसरी यो रामायणमा प्रसङ्ग आउँछ नि, राम र रावणको युद्धमा रावण कुन बेलासम्म मारिएन भन्दा यहाँ भएको अमृत कुम्भ नजिकिन्जेलसम्म ऊ मारिएन भनेपछि त्यो अमृत कुम्भमा रामबाण हानेपछि बल्ल ऊ मारियो भने जस्तै हरेक कुराको नराम्रो कुराको पनि के कारणले बलियो भएको छ भन्ने आउँछ क्या। अनि अहिले राजनीति नराम्रो भएको र त्यति हुँदा पनि ऊ शक्तिशाली भएको कारण के रहेछ भने उसले धर्मको क्षेत्रमा पनि हस्तक्षेप गरेको छ, सामुदायिक वनमा पनि हस्तक्षेप गरेको छ, विद्यालयमा पनि हस्तक्षेप गरेको छ, ऐ भन्ने घर घर परिवार परिवारमा हस्तक्षेप गरेको छ, अर्थतन्त्रमा पनि हस्तक्षेप गरेको छ। भनेपछि अब के गर्नुपर्ने भयो भने त्यहाँ त्यो चाहिँ त्यहाँको त्यो अमृत सुकाए जस्तै गरेर पहिला त राजनीतिलाई यो धर्म संस्कृतिको क्षेत्रबाट, भाषाको क्षेत्रबाट, मन्दिरको क्षेत्रबाट, सामुदायिक वनबाट, सहकारीबाट, यो सबैबाट निकाल्नु पर्ने भयो पहिलो कुरो। दोस्रो कुरो के गर्नुपर्ने भयो भने त्यो जुन राजनीति चलेको छ त्यसपछि बाँकी रहेको राजनीति देशको शासन प्रशासन चलाउन त्यसलाई चाहिँ नेपालको मौलिक परम्परा अनुसारको बनाउनु पर्यो। किनभने योभन्दा अगाडि चलेका त हेर्दाखेरिमा धेरै पार्टी भए पनि युरोपमा बनेको, युरोपमा बनाएको, अनुसन्धान गरेको कुरो जुन कुरो अहिले त्यहाँ पनि काम लाग्दैन त्यस्तो कुरो बनाएको अनि यहाँ पनि त्यसरी नै चलेको हुनाले हो भनेर यसरी विभिन्न क्षेत्रमा काम गर्नेहरू एउटै दर्शनलाई मान्ने, मान्न चाहिँ शरीरता दर्शनलाई मान्ने भनेपछि कसरी जोड्नुपर्छ भन्ने, कसरी सबै हामी त सर्वे भवन्तु सुखिन भन्ने मान्ने हो नि त। हामी त सङ्गच्छध्वं संवदध्वं भन्ने, सँगै हिँडौँ, सँगै बोलौँ, सँगै खाउँ, सबैको कल्याण होस्, बुद्धको भनाइ छ नि भवतु सर्व मङ्गलम, यस्तो भन्ने मान्यता भएको हुनाले। तर राजनीति गर्ने ठाउँमा, विद्यालयमा पढाउने ठाउँमा, सामुदायिक वन चलाउने ठाउँमा, मन्दिरको सञ्चालन गर्ने ठाउँमा यस्तो विचारधारा भएको मान्छे भएन भने के हुन्छ त, उसको जरो किलो यहाँ हुँदैन, उसले गडबड गरिहाल्छ। त्यसो भएको हुनाले हामीले जरो किलो महाअभियान भनेर सारमा भन्दा अब रात पनि परिसक्यो होइन, सारमा भन्दाखेरिमा नेपालका सबै क्षेत्रमा सकेसम्म चाहिँ आफ्नो ठाउँमा के छ त्यसको अनुसन्धान गरौँ। यही घर बनाउन पनि यहीँ वरिपरि पाइएका चिजहरू लिएर बनाएको भए कति सस्तो पर्थ्यो। तर अहिले त के छ भने वैचारिक जाल भन्छ क्या, अब घर भनेको पुरानो पाराको बनायो भने अरूले पनि हेप्लान् भनेर पनि दुःख गरेर पनि यस्तै घर बनाउनु पर्नेमा गयो नि। मैले व्यक्तिलाई दोष दिए होइन कि, व्यक्ति त के हुन्छ समाजमा सबै जता लाग्यो त्यतै लाग्छ। तर अनुसन्धान गरेर हेर्दा के हो भने नि, हाम्रो जुन पुरानो घरहरू छ नि, त्यो पुरानो घरमा गर्मीमा बाहिरको भन्दा भित्रपट्टि 5-7 डिग्री कम तापक्रम हुन्छ र त्यो चाहिँ नि शीतल हुन्छ। जाडोको बेलामा के हुन्छ, बाहिरको भन्दा 5-7 डिग्री भित्रपट्टि न्यानो हुन्छ र मानिसलाई शीतलहर लाग्दैन। अब त्यस्तो हो। अहिले त्यसो भनेर अहिले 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 दुःख गरेर के गरेर गर्दाखेरिमा यो घर यस्तो बनाउने भनेर उस्तै पऱ्यो भने त्यो यस्तो पुरानो घर बनाउँछु भन्ने श्रीमतीले भनेको भने श्रीमान नमानेर, श्रीमानले भनेको भने श्रीमती नमानेर उस्तै पऱ्यो, पार पाचेको भने बेर यस्तो स्थिति गइसक्यो होइन। किनभने जहाँ गयो त्यही देखाएको छ, त्यही देख्छ। अब भनेपछि त यो बच्चालाई के भने, बच्चालाई आफ्ना बुवा आमालाई के भन्ने भन्दा आमालाई मम्मी भन्न किन भन्छन् भने उनीहरूले खास देखासेखीमा भन्ने हुन् के, नभन्नु आमा भन्यो भने अहिले त हजुरआमालाई आमा भन्न थाले होइन, अरूले सब कसैले पनि भन्दैनन्, भन्यो भने म पाखे हुन्छु कि भनेर भन्ने।
हाम्रो घरमा पनि त्यो समस्या आएको थियो। आमा नै भन्न सिकाउँदा सिकाउँदा सिकाउँदाखेरिमा उनीहरूले त्यसमा थोरै फरक गरेर के भने आमा भन्दाखेरिमा साथीहरूले गिजाए भनेर उनीहरूले त्यसलाई माया गरे जस्तो पनि हुने भनेर आमु बनाए है। अब अहिले एउटा के भयो भने थोरै त्यसो गरिदिएको हुनाले उनीहरूको विद्यालयमा पनि उनीहरूको कलेजमा पनि त्यो आमु भनेको त्यो पो फेसन भएको छ त अहिले त, त्यस्तो खालको के। यो कस्तो हुन्छ भने कुनै बेला नेपाली बोल्दा पनि जानी नजानी अङ्ग्रेजी घुसायो भने हिन्दी घुसायो भने के के नै जानेर चाहिँ क्या भने जस्तो हुन्थ्यो। अचेल त्यस्तो छैन नि। यी बाबु नानीहरूले स्कुल पढ्नेहरूले तिमीहरूले सर्च गरेर हेर्न सक्छौ युट्युबमा। उदाहरणलाई लन्डनमा सबभन्दा महँगो स्कुल भनेको सेन्ट जेम्स स्कुल। किन महँगो भएको त्यहाँ भन्दा अन्त अङ्ग्रेजी मात्रै पढाउँछन् अथवा यस्तै यस्तै पढाउँछन्, त्यहाँ चाहिँ संस्कृत पढाइ हुन्छ, त्यहाँ योग पनि पढाइ हुन्छ, त्यहाँ ध्यान पनि पढाइ हुन्छ। अहिले चाइनाको अस्ति जुन सी जिनपिङ भन्ने राष्ट्रपति आउनुभयो नि, उहाँले के गर्नुभयो, पहिला माओको पालामा त्यहाँको धर्म संस्कृति संस्कार जे हो त्यसको विरुद्धमा काम गरेको थियो। जसरी हाम्रोमा कुनै बेला यो जनयुद्ध भन्ने नाम राखेर काम भएको थियो नि, त्यो बेलामा मन्दिर पनि भत्काउने आदि इत्यादि भयो जस्तो धेरै थोक भयो होइन। त्यसलाई अब कति कोट्याउने कति नकोट्याउने, चिनमा पनि त्यस्तो भएको थियो। तर अहिले सी जिनपिङ आएपछि चिन पनि धनी हुँदै पनि जाँदैछ, शक्तिशाली हुँदैछ, अमेरिकालाई टक्कर दिइरहेछ भन्ने त सुनिरहनु भएकै छ होला। उनले कन्फ्युसियसको पुरा पहिलाको कुरा ल्याएर गर्न थाले। त्यतिले नपुगेर अहिले त संस्कृत चिनबाट नेपालमा भारतमा संस्कृत सिक्न आउँदैछन्। नेपालबाट संस्कृत जानेकाहरूलाई उहाँ चिनमा संस्कृत जानेकाहरू चिनमा गएर पढाउन गइरहेछन्। अमेरिकामा संसदको सुरु हुँदाखेरिमा वेदको ऋचा पाठ गरेर हुन थालेको यस्तो युट्युबमा हेर्नु नि, विभिन्न अफ्रिका युरोप अमेरिकामा होइन, कहिलेकाहीँ त पचासौँ हजार मान्छे एकैचोटि हरे कृष्ण हरे राम भनेर गीता पढेर अथवा वेदमा यस्तो छ भनेर गर्न थाले, यज्ञ गर्न थाले। यो भइरहेछ। हाम्रोमा त्यसको थोरै उल्टो हावा चलिरहेछ होइन, तर ढिलो चाँडो यो ठिक होला। तर यो सबै ठिक हुनलाई शिक्षामा त बताइदिनु पर्यो नि। अब यी हाम्रा अहिलेका बालबालिकाले जस्टिन बिबर भन्यो भने ट्वाक्क चिन्छन् होला, चिनाएको छौ? अहिले युट्युब हेर्ने होला भने बाहिरको हेऱ्यो भने।
यतातिर
तर के भने उजिर सिंह थापा भन्यो भने चाहिँ को को उजिर सिंह थापा हो?
चिनेको छ उजिर सिंह?
उजिर सिंह थापा भनेको त्यत्रो संसारमा सूर्यास्त समेत नहुने गरी जितेको अङ्ग्रेजको साम्राज्यसँग लड्दाखेरि 5 ठाउँमा नेपालको ठुलो युद्ध भएको थियो, त्योमध्ये 3 ठाउँमा नेपालले जितेको छ, 2 ठाउँमा हारेको हो। र अन्तिममा त्यो पुरामा नेपालले हारेको भन्नु मिल्दैन के, पुरामा के हो सन्धि भएको हो। सन्धि भएर त्यो बेलामा उहाँ लन्डनमा चाहिँ नि थोरै देशका राजदूतावास हुँदा नेपालको राजदूतावास थियो। नेपालको राजा रानीले उनीहरूले आफ्नो राजा रानीलाई जस्तै his majesty her majesty भन्थे, अन्तकोलाई इन्डियातिर अन्त अन्त भएका उनीहरूलाई चाहिँ his highness her highness भनेर अलिक तल्लो श्रेणीको त्यसरी मान्थे। भन्दा त्यो युगमा त्यत्रो साम्राज्यसँग लडेको, चिनसँग पनि लडायो हो नि हामी, बेत्रावतीको सन्धि गरे हो। ऊ तिब्बतलाई त मौका मिल्दाखेरि क्वाप्प खाए खाएन, नेपाललाई खान नसकेर त्यो बेलामा सन्धि गरेको भनेको नेपाल कमजोर भयो र। आजभन्दा 200 वर्ष अगाडिसम्म पनि नेपालको पैसा उता तिब्बततिर चल्थ्यो। अहिले नेपालको पैसा तिब्बतमा चल्छ? नेपालको पैसा यही बोर्डरतिर बाहेक इन्डियामा चल्छ? चल्दैन नि। अमेरिकामा चल्छ त? चल्दैन। भनेपछि तर उहाँको पैसा त्यहाँ चल्छ, बलियो भएन चल्ने हो। यसको अर्थ पहिला हामी बलियो थियौँ रहेछौँ, पहिला हामी धनी थियौँ र चलेको थियो। भनेपछि नेपालमा सबै कुरा पहिलाको भन्ने बित्तिकै नराम्रो छैन, राम्रो कुरो जे जे छ त्यसको अनुसन्धान गर्नु पर्यो। कतिजना यहाँ भएको अनुसन्धान भनेर बुझ्ने होला, कतिजनाले रिसर्च भने मात्रै बुझ्ने होला, कि दुइटै बुझ्ने हो? ल गजब भयो। भनेपछि रिसर्च गरेर पत्ता लगाउने अनि आफ्नो कुरो जे छ पहिला त्यो लिने हो नि। आफ्नोबाट पुगेन भने फोन त हाम्रोमा आविष्कार गरे होइन नि त, तर फोन भएको कारणले गर्दा विदेशमा भएको बुवा, अब कोहीको इजरायलमा जाने चलन छ महिलाहरू धेरै, विदेशमा भएको आफ्नो आमासँग कुरा गर्नु त सजिलो भयो नि त। भनेपछि विदेशीले बनाएको भनेर नलिएर हुन्छ त? हुँदैन। हितकारी कुरो जहाँको पनि लिनु पर्यो। तर अमेरिकामा बनेको आइफोन किनेर ल्यायो भन्दैमा त्यसमा सिआरबिटी हुन्छ नि टोन, त्यो चाहिँ बाइबलको राख्नुपर्छ र? पर्दैन नि। उता कतारबाट अथवा दुबईबाट किनेर ल्याएको छ भने त्यसमा कुरानको चाहिँ सिआरबिटी राख्नुपर्छ र? पर्दैन नि त। सामान पो त्यहाँबाट ल्याएको त, मन त हाम्रो यहीँको हो, हाम्रै कुरो गर्न मिल्छ, यही कुरो गर्न मिल्छ भनेर यसरी जरो किलो महाअभियान सुरु भएको हो। र जसको जे जेमा रुचि छ त्यो सबै आफ्नो आफ्नो क्षेत्रबाट हामी जोडिँदै जाउँ, अगाडि बढ्दै जाउँ। र नेपाललाई यस्तो भयो भने अब यो संसारमा परिवर्तन हुँदैछ क्या, परिवर्तन हुँदैछ। कुनै बेला हाम्रो पर्वतको पाङमा चाहिँ पढ्ने भन्ने चलन थियो अरे, पर्वतको इलाका होइन। त्यस पछाडि कुनै बेला मिथिलामा थियो, कुनै बेला काशी, केही पढ्न जानु पर्यो भने कहाँ जाने? काशी जाने भन्ने थियो।
यस्तै गरेर बिचमा बेलायत अथवा अमेरिका भन्ने आएको थियो नि, अब अहिले चाइना बलियो भए भन्ने कुरा आइरहेछ भने यदि नेपालले बुद्धि पुर्यायो भने त नेपाल त सृष्टि भएको ठाउँ हो नि। नेपाल त पहिलो ज्ञानको केन्द्र, वेददेखि बुद्धको वचनदेखि लिएर तीर्थङ्करका वचनदेखि लिएर मुन्दुमदेखि लिएर के के उत्पत्ति भएको देश हो भने हामीले आफ्नो जरोलाई समात्यौँ भने फर्सीले आफ्नो जरोसँग ऊ नभइकन, विच्छिन्न नभइकन, डिट्याच नभइकन पर परसँग फैलिँदाखेरिमा ठुल्ठुला कैँडा लागे जस्तै नेपालको पनि उन्नति प्रगति हुन्छ। होइन, हामी आफ्नो धर्म संस्कृति परम्परा यो मात्रै होइन, राम्रो खालको राजनीति हामीले गरेनौँ भने के हुन्छ भने नेपालीले दुःख पाउने स्थिति भइरहन्छ। त्यसो भएको हुनाले हामी जागृत हौँ, हामीले त पुनर्जागरण भन्छौँ के, किनभने एकदम प्राचीन कालमा हाम्रो यहाँ सभ्यता थियो भनेको हुनाले अहिले पनि फेरि त्योसँग त्यो मूलसँग ब्याक टु रुट भन्छन् नि, त्यस्तो गर्नुपर्ने भएको हुनाले हामीले त पुनर्जागरण भनेर भन्यौँ। त्यही पुनर्जागरण भनेकै जरो किलो महाअभियान हो र त्यही कुरा जानकारी दिन सदस्यहरू नै भएको भए भने यसरी बसेर त कुरा गर्न पाइएको थिएन, सत्सङ्ग गर्न पाइएको थिएन। जरो किलो त भन्नुभयो, भनौँ न लाग्यो होला नि घरमै पनि जरो किलो भन्नुभयो, सदस्य बन्नुभयो, क्यार्न खोज्यायो क्यार्न खोज्यायो भने जस्तो जुन लागेको पनि हुन सक्ने हामीले थाहा पायौँ। त्यही कुरो मेट्न र जरो किलो भनेको बडो राम्रो हो, हामी सबैलाई चाहिएको कुरो हो र सबभन्दा यो युग अनुसारको हो के, नयाँ नयाँ युगमा जे जे चाहिन्छ नि त्यो कुरो जसले ल्याउँछ त्यही अग्रणी हुन्छ। यस्तो हो भन्ने जानकारी दिन हामी यहाँ आएका थियौँ र यो चरणमा मैले मेरो कुरो यसरी राखेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। किनभने हाम्रोमा त भनाइ नै छ नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। कारण के हो भने भन्नभन्दा सुन्न बडा गाह्रो छ क्या। अहिलेदेखिबाट कुन बेला उठौँ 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 भइरहेछ नि, कस्तो गाह्रो हुन्छ। कहिलेकाहीँ त अझ यो पलेटी कसेर बस्यो भने त खुट्टा पनि करकर खाएर कुन बेला उठौँ जस्तो हुन्छ। भनेपछि त सुन्ने काम बडा गाह्रो हो। त्यसबाट जसले राम्रोसँग सुन्छ त्यसलाई सुनको माला दिएको भन्ने त यहाँ बसिरहेको छ, बोल्दाखेरिमा घरि यता हेरेको छ घरि उता हेरेको छ, बोर हुँदैन नि, झिन्झो लाग्दैन के। त्यस भएर उसलाई फुलको माला दिए पनि हुन्छ भनेर हाम्रो पुर्खाले के बनाएका, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। ल मैले सबैलाई सुनको माला दिएँ, तर साँच्चैको सुनको होइन नि, शब्दको सुनको माला दिएँ है त। ल हस्, नमस्कार।